हेलो हेलो, नमस्ते अनि welcome छ सबैजनालाई मेरो आजको मिनी भ्लगमा। अहिले चाहिँ म चिरिच्याट्ट परेर कहाँ जान लागेको भन्न चाहनुहुन्छ भने चाहिँ म रेडी भएर हेर्नु न, छाता खोलेको, छाता घाम यस्तो धेरै घाम लागिरहेको थियो। अनि छाता खोल्दाखेरि नि छाता नै नखुलेर खुल्दा पनि बाङ्गो भएर एकताल त म त छाता खुल्यो भनेर अनि त्यत्तिकै त्यो बाङ्गेको छाता नै ओढेर बाहिर जान लागिरहेको रहेछु क्या, कस्तो अचम्म। अनि त्यसपछि म निस्किएँ कोठाबाट।
मेरो
आजको मेन काम भनेको चाहिँ मेरो नथी पहिलेदेखि भाँचिएको थियो क्या, अनि मैले बनाएको थिइनँ, त्यत्तिकै त्यत्तिकै हिँडिराखेको थिएँ। अनि मैले चाहिँ त्यो नथी बनाउन दिएँ। अनि बनाएपछि चाहिँ मेरो दाइलाई नि लगाइदिनु भने क्या नथी, दाइले त्यो उसले लगाइदिनु हुन्छ नि त, अनि एकदम कसिलो बनाइदिनुहुन्छ, हतपति त्यतिकै झर्दैन नि त, आफैले लगायो भने चाहिँ झर्छ भनेर चाहिँ मैले त्यहीँको दाइलाई लगाइदिनु भनेर अनि लगाउन थालेँ।
मैले
अनि त्यो दाइले पनि एकदमै सहज तरिकाले लगाइदिनु भएको थियो। अनि एकदम कसिलो बनाएर मजासँग लगाइदिनु भयो। अनि लगाइदिएपछि चाहिँ फेरि म अनि नथीको काम सकेपछि पनि अन्त पनि जानुपर्ने काम थियो। अनि अलिक टाइमै लागेको थियो क्या, त्यहाँ चाहिँ समय एकछिन धेरै जस्तै लाग्यो। अनि मजासँग मिलाइदिनु भयो। अनि उता जान पनि ढिलो ढिलो भइसकेको थियो। अनि राम्रोसँग नै मिलाएर लगाइदिनु भयो क्या दाइले। अनि कति पछि नथी लाउँदा त कस्तो राम्रो जस्तो लागिरहेको थियो। अनि त्यसपछि एकदमै भोक लागेको थियो। अनि भोक लागेपछि चाहिँ गएर पहिलो चरणमा चाहिँ मोमो खाइयो। मोमो एकदमै फ्राई मोमो खान मन लागेको थियो। अनि मोमो पनि ग्वामका ग्वाम खाइयो।
एकदमै
मिठो रहेछ मोमो चाहिँ। अनि अचार पनि एकदमै मिठो थियो, तर फ्राई गर्दाखेरि चाहिँ अलिक बढी फ्राई गरेको कि पुरानै तेलमा फ्राई गरेको जस्तो थियो। अनि एकदम तातो तातो थियो, त्यही पनि ग्वामका ग्वाम भोक लागिसकेको थियो। अनि खाइहाल्यो। अनि खाएपछि चाहिँ अनि एकछिन काम थियो, अरू कुनै भिडियोहरू लिन पाइएन। अनि एकैचोटि चटपटे खान मन लाग्यो। अनि यहाँ चाहिँ एकदम धेरै मान्छेहरू छन् कि, एकदम फेमस ठाउँ हो क्या। अनि कति पछि बल्ल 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 पालो आयो। अनि पालो आएपछि हेर्नु त मान्छेहरूको घुइँचो, कति मान्छे हुन्छ। अनि यहाँ कति मिठो पनि चटपटे बनाउँछ क्या, एकदमै मिठो मिठो चटपटे बनाएका थिए।